Hello, good morning, welcome to back my channel. साथीहरू, धेरै समयपछि म उपस्थित भइरहेको छु मेरो युट्युब च्यानल दीपक चन्द फ्रेन्डसिप क्लब मार्फत। आज म यसो छुट्टीको दिन पनि परेको छ, सो त्यसअनुसार म एउटा मेलोडी माको मन्दिरमा धर्मस्थलमा दर्शनको लागि यहाँदेखि। सो साथीहरू, ट्राभलको अवस्था भइसकेको छ, ठ्याक्कै लगाएर यहाँदेखि 5-6 किलोमिटर छ, बाटोमा छ, समय लाग्छ, हल्का अगाडि नै जानुपर्छ। एकदम लोकेसन राम्रो छ, साइडमा देखेको पङ्खा छ, त्यो चाहिँ हावाबाट बत्त। सो साथीहरू, हल्का विकट एरिया भएकोले गाडी अलि गाउँको स्टाइलको छ हैन, बाटो पनि त्यस्तै छ, जङ्गल जस्तो र जङ्गलको एरियामा छ, चारैतिर जङ्गलहरू छ, बिचमा मन्दिर छ, साइडमा हल्का समुद्रको एरिया छ, समुद्रको हाँगाले छोएको छ र एकदम रमाइलो छ। पछि ब्याकग्राउन्डमा देखिएको यो फ्यान छ, यसबाट हावाबाट बिजुली पवन चक्की भन्छ। ओके, सो साथीहरू एकदम देख्न सक्नुहुन्छ, हामी अब यो मन्दिरको लोकेसननिर ठ्याक्कै आइसकेका छौँ। सो साथीहरू, यो त्रिशुलको लोगो देखिएको छ, त्यहाँदेखि अब हामी दाहिने साइडतिर जाँदैछौँ। एउटा यताको सानो रोड छ, त्यसलाई छोडेर अगाडिको पिच रोडतिर जानेछौँ र त्यहाँदेखि भित्र प्रस्थान गर्छौँ। मन्दिरको लोगो आइसकेको छ, एकदमै रमाइलो छ, हराभरा वातावरण छ, बर्खाको मौसम पनि रहेको छ। र साथीहरू हामी मध्य मध्य भागतिर आइपुगेका छौँ कार्यक्रमको। हामी भित्र प्रस्थान त भइसक्यौँ गेटदेखि होइन। अब साइडमा चाहिँ यो देखिने समुद्रको हाँगा रहेको छ, एकदमै रमाइलो छ। यहाँदेखि अहिले समुद्र चाहिँ धेरै टाढा छ, त्यसको केही हाँगा रहेछ, त्यो चाहिँ सो गरिराखेको छ ब्याकग्राउन्डमा मेरो। र यहाँदेखि अलि राइट साइडतिर भित्र मन्दिर ठ्याक्कै यो मेलोडीमा भनेर लेखेको छ बोर्डमा। नेपालीमा काली माता, सरस्वती माता भन्छ नि, त्यस्तै यहाँ पनि मेलोडी मा भन्छ कि भाषामा भन्दाखेरि। अब यहाँदेखि भित्र गएपछि मन्दिर आउँदैछ भनौँ। सो गाइज, प्रवेश हुँदैछौँ हामी साथीहरूमा। जसले धर्ममा विश्वास गर्छ त्यसले चाहिँ मन्दिरको आत्मसात ढोग गर्ने, दर्शन गर्ने चाहिँ हाम्रो हिन्दू धर्ममा हुन्छ है। धेरै धेरै टाढादेखि पनि आउनुहुन्छ यहाँ, मान्छेहरूको घुइँचो लाग्छ, भेर लाग्छ दर्शन गर्नको लागि। यो बस्ने ठाउँहरू चारै साइडतिर देख्न सक्नुहुन्छ। अब हामी ठ्याक्कै लगाएर पुगिसकेको अवस्था छ, एकदम रमाइलो दृश्य छ। ठ्याक्कै आइपुग्यौँ भनौँ। यो सानो एउटा प्रवेशद्वारभित्र बस्ने बित्तिकै यो मन्दिर आइसक्यो, एउटा सानो छ। यहाँभन्दा भित्र चाहिँ अलिक धेरै ठुलो छ है। साथीहरू, हेर्दै जानु होला, हेर्नु देख्न सक्नुहुन्छ। धर्ममा आस्था गर्ने मान्छेहरू यसरी यहाँ दर्शन दिने, आत्मविश्वास गर्ने होइन, त्यस्तो त्यस्तो गर्ने काम हुन्छ। र आत्मविश्वास गर्ने र भनेको केही कुरा पनि पुग्छ भन्ने छ है। म चाहिँ पहिलोचोटि आएको हो, सो त्यही पनि आत्मामा विश्वास गरेर नै आएको हो म पनि। सो अब भित्र प्रस्थान गर्न थोडा टाइम लाग्छ, देख्न सक्नुहुन्छ। एकदम साफसफाइ पनि राम्रो छ, क्लिन, प्रत्येक टाइम साफसफाइ हुन्छ। साइडमा देख्न सक्नुहुन्छ यति रमाइलो, आकाशमा बादल छ, बर्खाको मौसम एकदमै रमाइलो छ है। यो नरिवलहरू हेर्नुहोस्, आउन दर्शन गर्न आउने मान्छेहरूले नरिवलहरू चढाउने र दर्शन गर्ने त्यस्तो चलन रहेछ। र त्यो दर्शन गर्ने नरिवल यो त्रिशूलले फुटालेर त्यसरी आफूले सोचेको र चाहेको चिज भन्ने। र साइडमा देख्न त्यो समुद्रको नै हाँगा हो, त्यसको बिचमा मन्दिर छ। एकदम रमाइलो छ, ओसन वाटर्स है। अब प्रस्थान गर्दै हो यता, एकदम रमाइलो छ। यहाँ धेरै टाढा टाढाबाट आउनुहुँदो रहेछ यात्रीहरू दर्शन गर्नको लागि। यो साइडमा बत्तीहरू बाल्ने रहेछ, एकदमै रमाइलो ठाउँ छ। ल साथीहरू, अब दर्शन गर्ने कार्यक्रम छ। अब दर्शन गरेर भेटेर फेरि जानुपर्दा ब्याक। ओम नमः शिवाय, माता पार्वती, गङ्गा, गङ्गामला, पशुपतिनाथ। हाम्रो पशुपतिनाथ पनि यस्तै यस्तै ठाउँमा छ कि काठमाडौँको लुक। तर आज मलाई ठ्याक्कै यो काठमाडौँ पशुपतिनाथमा गएको जस्तो याद आयो कि। जय गङ्गामाला, जय माता दी, ओम नमः शिवाय, हरि ओम, हरि ओम, हरि ओम, हरि ओम, हर हर महादेव, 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 हर हर। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमाबुवा लगायत सम्पूर्ण दर्शक महानुभावहरूले यो मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, हजुरहरूलाई कस्तो लाग्यो भन्दै अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेको छु। Thank you so much सम्पूर्णलाई भन्न चाहन्छु। हवस् त, नमस्ते। Thank you for you, thank you for watching my video Deepak Forensic Color. Thank you.